रवि लामिछाने छुट्ने दिनगन्ती सुरु भयो। 90 दिनभन्दा माथि एक रात एक दिन कुन नियम कुन कानुनले थुन्यौ? रवि लामिछानेलाई कति खेद्छौ खेद। सम्पत्ति शुद्धिकरण ऐन, सङ्गठित अपराधको चाहिँ कानुन, सहकारी ठगीको कानुन पाना पाना पल्टाएर दफा दफा केलाएर त्यहाँको शब्द शब्दको व्याख्या गरेर न्यायाधीशले यो कुरोमा दुधको दुध पानीको पानी गर्छन्। दिनगन्ती सुरु भयो, 1 2 3 7 दिनभित्र त यो छिनोफानो हुन्छ नि त। आज त सरकारी वकिलले बहस गरे। रवि लामिछानेको एक दर्जन वकिलहरू चाहिँ रवि लामिछानेलाई थुनेदेखि नै पोखरामा अड्डा जमाएर बसेका छन्। एक दर्जन वकिल चाहिँ हिजो अस्ति मात्रै चाहिँ त्यहाँ चाहिँ पोखरामा उत्रिसके। अब एक दर्जन वकिल चाहिँ भोलि बिहान बहस सुरु हुनुभन्दा अगाडि 11 बजे इजलास बस्नु भन्नु अगाडि अब काठमाडौँबाट अर्को चाहिँ दर्जनौँ कानुन व्यवसायीहरू चाहिँ उडेर जाँदैछन्। आज बेलुका पनि एक गाडी जति चाहिँ वकिलहरू चाहिँ गुडेर जाँदैछन्।
हो, अब त राजनीतिक प्रतिशोध भने पनि जे भने पनि रविको राजनीति अब सिद्धियो, राजसभा सिद्धियो भन्ने एक पक्षको पङ्क्तिको भनाइ छ। रवि सिद्धियो।
राजसोपा भनेको रवि लामिछाने एकजनाको प्राइभेट कम्पनी पनि होइन, प्राली होइन नि त। रवि लामिछानेले त्यसको नेतृत्व गरेको छ नि। हेर्नुहोस् त, आज रवि लामिछानेलाई जहिले थुनेदेखि रवि लामिछानेको पपुलारिटी 2 गुणाले 4 गुणाले बढेको छ। दिन 2 गुणा, रात चौगुना।
अझै बढ्दैछ, कसरी बढ्ने?
तपाईँलाई हेर्नुहोस्, पहिला रवि लामिछानेको 40-50% मान्छे बिच चाहिँ पपुलर रहेछन्। सर्वेक्षणले के देखायो भन्दा अहिले त मोर देन 90%ले रवि लामिछानेलाई चिन्न जान्न थाले। सुदूरपश्चिमतिरको एउटा राउटे मुखियाले अस्ति के भनेछ, यो रवि लामिछानेलाई सरकारले किन छोडेको, यो त्यति राम्रो काम गरेर हिँडेको केटोलाई त्यो तुरुन्त छोडिदिनु भयो। राउटेले बोल्न थाले, बोटेले बोल्न थाले, सोनारले बोल्न थाले। त्यो पिछडिएका थाहा नै नभए राजनीतिसँग सरोकार नभएको समुदायले पनि रवि लामिछानेको बोल्न थाले। अहिले 90%, मोर देन 90%। अब यो सरकारले, अब न्यायालयले पनि भोलि यो सरकारको दबाब र प्रभावमा परेर कानुन नियम र विधि को चाहिँ सही अनुसरण नगरेर रवि लामिछानेलाई चाहिँ थुनामै पठाइदियो भने त रवि लामिछाने एकैचोटि बाहिर निस्किन साथ प्रधानमन्त्रीको क्यान्डिडेट हुन्छ। यो व्यवस्था पल्टिन्छ, रवि लामिछाने त्यसको नेतृत्व गर्छन्। बङ्गलादेशमा जस्तो सत्तासीन पार्टी र नेताहरूलाई जनताले लखेटेर त्यो दिन नआउला भन्न सकिँदैन। हेर्नुहोस्, यदि रवि लामिछानेलाई पूर्वपक्षको लागि थुनामै पठाउने त्यो किसिमको प्रपञ्चमा यो सरकारले दबाब र प्रभाव दियो भने, स्वतन्त्र रूपमा चाहिँ न्यायालयलाई आफ्नो न्याय सम्पादन दियो भने न्यायालयले दुधको दुध पानीको पानी गर्छ। रवि लामिछाने धुलो टकटकाएर निक्लिन्छन्।
तर सम्पत्ति शुद्धिकरण जस्तो जटिल इस्यु छ नि त, कसरी?
होइन, सम्पत्ति शुद्धिकरण भने के? पहिला त्यसको परिभाषा थाहा हुनु पर्यो नि।
स्रोत बिनाको पैसा 30 करोडको कारोबार भयो रवि लामिछानेको खातामा।
सुन्नु न, कारोबार यहाँ कम्पनीको कारोबार, व्यक्तिको खाता या कसको खाता, के के कारोबार भएका छन् त्यसको स्रोत खोल भन्ने हो नि। अनि त्यो ट्याक्स छलीको विषय होला नि, कर्पोरेट विषय होला नि। खातामा पैसा हुने बित्तिकै सम्पत्ति शुद्धिकरणको परिभाषा पर्दैन के हजुर? सम्पत्ति शुद्धिकरण भनेको के हो? त्यसलाई अङ्ग्रेजीमा मनी लाउन्ड्रिङ भन्छ। What is the money laundering अथवा सम्पत्ति शुद्धिकरण भनेको के हो भन्ने कुरो पहिला बुझ्नु पर्यो कि हजुर। यहाँ कुरो छ आग्लाको, छलफल हुन्छ गाग्राको, यहाँ काम कुरो एकातिर छ, सरकार अनुसन्धान निकाय कुम्लो बोकी ठिमीतिर गइरहेछ।
ठिकै छ, अदालती कुरा हेर्दै जाउँ, थुनथुन बहस सुरु भएको छ, निर्णय आउला।
होइन, तपाईँलाई मैले भने
यहाँ सुन्नुहोस्, सम्पत्ति शुद्धिकरणले गर्दा धेरै नेता र जुनसुकै व्यक्तिको पनि अब मन पोल्न थालेको छ। जोसुकैलाई पनि सम्पत्ति शुद्धिकरणमा जानुपर्ने स्थिति हुनसक्छ भन्ने भन्दा पुष्पकमल दाहाल प्रचण्डको सेरा दरबार, ओलीको गिरिबन्धु दुवैजनाको टकराव छ अहिले। प्रचण्ड भन्छन् मैले 14 वर्ष अगाडिको कुरा मलाई के मतलब, तर उनकै कार्यकर्ताको नाममा लालपूर्जा देखिसक्यो। प्रचण्डले यो के गरिरहेको छ सेरा दरबार, ओलीको गिरिबन्धुको कुरा गर्छन्, प्रचण्ड झापा गएर, यसले चाहिँ सम्पत्ति शुद्धिकरण लाग्दैन।
सुन्नु न, यो देशमा भन्ने बेलामा यिनीहरूले प्रजातन्त्र ल्यायौँ लोकतन्त्र ल्यायौँ भनेर भने, तर यिनीहरूले लुटतन्त्र सुरु गरे। चाहे त्यो केपी ओली भनौँ, शेरबहादुर देउवा भनौँ, प्रचण्ड नै भनौँ। केपी ओलीको हैसियत तपाईँ हामी नेपाली जनतालाई थाहा छैन। हिजो झापाबाट चप्पल पड्काउँदै काठमाडौँ आउने उहाँको बिहाको फोटो हामीले हेरेको छैन। उहाँ कारागार 14 वर्ष बसेर ज्यान केसमा बाहिर निक्लिँदाखेरि दरबारमा चाहिँ ढोकामा धाउने, गिरिजा बाबुको चाहिँ दिनदिनै बिहान उठेपछि पशुपति दर्शन गर्न जान छाडेर पशुपतिको बाटो हुँदै जाने, पशुपतिमा मन्दिरमा नपस्ने, यी कम्युनिस्ट भनाउँदाहरू नाम मात्रैको कम्युनिस्ट, ना व्यवहारमा कम्युनिस्ट।
सिधै गएर चाहिँ गिरिजा बाबुकोमा दर्शन गर्ने, दुई चार पैसा पकेट मनी लिएर अनिखेरि दिनभरि डुलेर हिँड्ने यी केपी ओली, यिनका चाहिँ बालकोटको दरबार छानबिन गर्नु पर्दैन, गिरिबन्धु छानबिन गर्नु पर्दैन। यिनका यी अकुत सम्पत्ति केपी ओलीले लाएको त एउटा घडी मात्रै छानबिन गरौँ, सम्पत्ति शुद्धिकरण मुद्दा लगाइदिउँ, उजुरी हालिदिउँ, छानबिन गरौँ। केपी ओलीको करोडौँको घडी भनेको छ, अहिलेसम्म खाइपाइ आएको तलब भत्ताले पनि त्यो घडी किन्न सक्ने हैसियत छैन। सुन्नुहोस्, अब बाँकी केपी ओलीको जुत्ताको लाखौँको भनेका छन्, मोबाइल पनि चाहिँ होइन, त्यो स्याउवाला मोबाइल एप्पल कि के भन्छ त्यो बोक्ने होइन, उहाँको उठ बस, उहाँले खाने पानी, उहाँ के अरे उहाँ चाहिँ कम्बोडियाको कुरा गर्दा स्विजरल्यान्ड र अमेरिकामा नि मेरो पैसा छ भनेर अझै धम्काउन छाडेका छैनन्। यिनीमाथि छानबिन हुनु पर्दैन। त्यो दुर्गा प्रसाई बबुरोलाई चाहिँ भ्रष्टाचारको विरोध गर्यो भनेर लगेर कर्याप झ्याप पारेर लगेर चाहिँ राख्ने, अदालतले त 40,000मा छोडिदिए होइन। हेर्नु होला दुर्गा प्रसाईको केसमा यहाँ कति हाउगुजी फैल्यो, के दुर्गा प्रसाई अब छुट्लान्? जीवनभर सड्ने भए। यिनको त फलानु चाहिँ तस्कर र चाहिँ के अरे इन्डियाको चाहिँ एउटा चाहिँ गिरोहसँग सम्बन्ध रहेछ, यिनीहरू त गए, अब दुर्गा प्रसाईको जिन्दगी गयो, सबै सर्वस्व गयो भनेर स्याल हुइयामा चाहिए। आखिरी अदालतले त दुधको दुध पानीको पानी गर्दो रहेछ। 40,000 रुपियाँ धरौटी राख्नुहोस् जानुहोस् भनेर घर पठाइदिएन। रवि लामिछानेको हालत त्यही हुन्छ। अब यो एक हप्ता त बहस चल्छ, किन भन्दाखेरि अब रवि लामिछानेकै दुई चार दर्जन चाहिँ वकिल छन्, अनि फेरि चाहिँ जाहेरवालाको यहाँ हेर्नुहोस् है त, अनि बाँकी 5 जनाको पनि वकिलहरूले बहस गर्छन्, 2-4 दिन त त्यसमै जाला। ल एकजना प्रतिवादीले एक दिन बहस गर्दा नि 5 दिन दिनु पर्यो। अब सरकारी वकिलले आज सकेका छैन, भोलि पनि बहस गर्छ। अनि तपाईँको जाहेरवाला कतिजना छन् तिनीहरूको पनि त वकिल होला भन्दा आजबाट दिनगन्ती सुरु भयो। आज डे 1, भोलि डे 2, 7 दिनभित्र करिब करिब 7 दिन चाहिँ लाग्ला है हाम्रो अनुमान।
ठिक छ, यतापट्टि यो कुरा ठिकै कुरो बुझ्यो कि
7 दिनपछि यो केसको टुङ्गो लाग्छ। थुनछेक भनेको फेरि यो मुद्दाको फैसला आउने होइन है। यो कुरो नेपाली जनता तपाईँ हामीले एउटा प्रस्ट्याउनु पर्ने तपाईँ हाम्रो दाइत्व।
भनिदिनुहोस् त।
थुनछेक भनेको चाहिँ कस्तो भन्दाखेरि यी आरोप लागेका व्यक्तिहरू भागेर कहीँ जालान् कि त्यो ठाउँ छैन, प्रमाण नष्ट गर्लान् कि त्यो पनि ठाउँ छैन भनेदेखि विदेशी नागरिक हुन् कि भन्दा त्यो पनि होइन, नेपालकै नागरिक हुन्। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई भित्र राखेर मुद्दा चलाउने कि मुद्दा लड्न दिने कि धरौट वा साधारण तारिकमा बाहिर राख्ने भन्ने यति कुरा हो। अब यो हदम्याद हकदैया क्षेत्राधिकार सबैमा विवाद आएको विषय, यसमा मुद्दामा दम छैन होइन, मुद्दामा दम छैन, रवि लामिछाने पनि कम छैनन्। अब यो बिचमा तपाईँको अब न्यायाधीशले के हेर्ने हो भन्दा त मुद्दा त चल्छ। अब यो विषयमा भोलि आएर फैसला जेसुकै आउला। अहिले चाहिँ सामान्य धरौट तारिक एउटा चाहिँ के भन्दाखेरि तपाईँले भन्नुभयो नि सम्पत्ति शुद्धिकरण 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 भन्नुभयो, यो व्यापक आएको छ। यही शुद्धिकरण लगाउने हो भने त अहिले काङ्ग्रेस सबैभन्दा बढी काङ्ग्रेसका 60% 50% जति काङ्ग्रेसका छन्, 30% जति एमालेका छन्, अरू 10% माओवादीको नै होला। माओवादीमा चाहिँ टप लिडर मात्रै छन् के, माओवादीलाई नै खाओवादी भन्न थालिसके त। कम्युनिस्टहरू कम्युनिस्ट, माओवादी खाओवादी। अब काङ्ग्रेस प्रजातान्त्रिक भनेको लोकतन्त्र भन्दै भन्दै लुटतन्त्रमा लाग्यो।
होइन, अहिले प्रधानमन्त्री ओलीले बनाएर काङ्ग्रेसले साथ दिएको छ, डेमोक्रेटिक पार्टीले एमालेलाई साथ दिएर अघि बढ्यो।
ए बाबा, काङ्ग्रेस र एमाले पार्टी मात्रै फरक हो, यिनीहरूको झन्डा मात्रै फरक हो, झन्डा फरक धन्दा एउटै भयो के।
होइन, राजनीतिक प्रतिशोध भनिएको छ, यसले सरकारमा ल्याउने हलचल कस्तो हुन्छ? अब यहाँ भारत भ्रमणका कुरा छन्, राजाले उहाँ भेटे भन्ने कुरा छ, यो सरकार कस्तो अर्थ छ भन्नुहोस् त।
भारत भ्रमणकै कुरा गर्ने हो भने त्यो काङ्ग्रेसै गगन थापा चाहिँ भारत भ्रमणमा गए होइन भने के खिचडी पकाउन गएको थियो त? त्यो विषय चाहिँ नउठाउने। राजा गए अरे, राजा त जान्छन् नि, राजाको त आफ्नो नातागोता पनि चाहिँ इन्डियामा होला, जान्छन् आउँछन्। राजा पनि त एउटा शक्ति हो नि त यो देशको। राजालाई चाहिँ के हिन्डुल गर्न एउटा स्वतन्त्र नागरिक, यी देशका जनताहरू, यी पार्टीका भतुवाहरू त झोला बोकेर चाहिँ युरोप अमेरिका घुमेर हिँड्छन्। राजा त राजकाज गरिआएको धनी राजा हो, व्यापारी राजा हो, उनी आफ्नो सिलसिलामा इन्डिया मात्रै किन युरोप अमेरिका नै भ्रमण गरेर हिँड्न सक्षम छन् नि। उनी चाहेका बेला जान्छन्, चाहेका बेला आउँछन्।
राजाले खुट्टो उचाल्यो कि यिनीहरू थरर हुनुपर्ने किन भनेको?
सरकार खतरामा छ त्यसो अब त्यो सरकार
सरकारको त सुन्नुहोस् रविला यहाँ त यो दिनभरिको शिकार होइन, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भने थियो। यो सरकारलाई अहिले रवि लामिछानेले थुनेको त निल्नुकै ओगल्नु भयो क्या। अब रवि लामिछानेलाई छाडिदिउँ, रविले छाड्दैन, काङ्ग्रेस एमालेको खेद्दो खनिहाल्छ, एमाले केपी ओलीको सत्ता चैट, प्रधानमन्त्री पद चेट, रवि लामिछानेलाई छोडिदिउँ भने घाइते बाघ हो, आएपछि हालत के हुन्छ, खोरमा थुने बाघलाई छोडेपछि झम्टिन्छ झम्टिन्छ खैरा चाहिँ। अब रवि लामिछानेलाई राखौँ त अझै पनि कुनै राजनीति फेरि प्रतिशोधै साधेर न्यायालयमा काङ्ग्रेस एमालेको भर्ती केन्द्र बनाएका छन्, त्यसलाई उपयोग गरौँ, ठोकौँ, लागौँ, यसलाई भित्रै हालिदिउँ भने पनि रवि लामिछानेलाई जति भित्र राख्यो त्यति शक्तिशाली भयो के यो त।
त्यस्तो हुन्छ र भने यो राय।
ल किन हुँदैन? शक्ति सञ्चय भनेको के हो भन्नु त? शक्ति कोही पनि यो माइन्ड, मनी र चाहिँ इनर्जीलाई जति सञ्चय गर्यो, एउटा ऋषिमुनिले पनि जति लामो समय घर परिवार त्यागेर तपस्यामा बन्छ नि, उसले यो ब्रह्माण्ड हलाउँछ अरे कि। अहिले रवि लामिछाने त्यो थुनाभित्र बसेर शक्ति सञ्चय गरिरहेछन्, अध्ययन गरिरहेछन्, मेडिटेसन गरिरहेछन्, उनले आफ्नो ऊर्जा बढाइरहेछन्। त्यस कारणले अब यिनलाई चाहिँ नछोडेर पर्सि पनि धरौटी अथवा साधारण तरिकाले नछोडेर भित्र हालिदिउँ त एकैचोटि यो व्यवस्था पनि जाने, अवस्था नि जाने, व्यवस्था पनि जाने। काङ्ग्रेस एमाले पुरानो सत्ताको चाहिँ सत्ता चट हुने एउटा अस्ति आएको काठमाडौँमा आएको बाढीले जस्तो काङ्ग्रेस एमाले बगाउने, एकैचोटि बङ्गलादेशमा जस्तो अब कसलाई शासनमा ल्याउने भन्दा त नयाँलाई ल्याउनु पर्यो। पुरानो सत्ता बगाएपछि काङ्ग्रेस एमाले सिद्धिएपछि ल्याउने को त? अब काङ्ग्रेस एमालेको चाहिँ त्यहाँको कार्यकर्ता ल्याएर देश चल्दैन, अब ल्याउनु पर्यो कसलाई भन्दा नयाँ शक्तिको खोज गर्नु पर्यो, युवाको खोज गर्नु पर्यो। खोज्दाखेरि अब ल्याउनु पर्यो त यही व्यक्तिलाई नि, एउटा मेयरको रूपमा काम गरेका व्यक्ति हर्कलाई ल्याउँ। अहिले हर्कको पनि त्यति चाहिँ अहिले के भने एउटा चाहिँ स्थानीय निकायमा सीमित छ। हर्क, बालेन, गोपी हमाल, राजेश हमाल, अहिले सुरेन्द्र केसी, हेमराज थापा, अब खोज्नु परेन डाक्टर निकोलसदेखि। यो खोज्दाखेरि नेतृत्व कसलाई भन्दा यो पुरानो सत्ताले प्रतिशोधको आधारमा कारागारमा लगेर राख्यो रवि लामिछानेलाई ल्याएर चाहिँ अब देशको चाहिँ कार्यकारी प्रधानमन्त्री बनाऊ, राष्ट्रपति बनाऊ भनेर जनताले मागेपछि त कसैको केही लाग्दैन। त्यसकारण अहिले रवि लामिछानेलाई भित्र पठाइदियो भने रवि लामिछानेको शक्ति चाहिँ बरकरार बढेर जान्छ। भोलि यो पुरानोको सत्तालाई विस्थापित गरेर आएर चाहिँ नेतृत्व गर्ने अवसर पाउँछन्। होइन अहिले छोडेर ल्याएर फेरि यही काङ्ग्रेस एमाले माओवादीसँग साँठगाँठ गरेर काँध जोडेर सत्तामा लगे भने फेरि यिनीहरूले रवि लामिछानेलाई बिगार्छन् है। नयाँ शक्ति र रवि लामिछानेलाई फेरि छुटाएर ल्याइसकेपछि सत्तामा गए भने फेरि यही काङ्ग्रेस एमाले जस्तै बनाउँछन्।
तर अहिलेको सरकार विकासको लागि प्रतिबद्धता छ, संविधान संशोधन गर्न तत्परता छ र स्थायी सरकार हो भनेर भनिरहेको छ ओली देउबाहरू। यो सरकार त्यो गर्ने सक्षम त छैन र।
होइन यो काङ्ग्रेस एमाले 34 वर्षदेखि के हेरिरहेको थियो, के के कुरा ढाँटेर चाहिँ यिनीहरूले जनतालाई ठगिरहेको थिए। आज संविधान संशोधन गर्छु भन्छन्, यिनीहरूले बनाएको संविधान होइन त्यतिखेर 72मा बनाए, 46मा बनाए, 72मा बनाए, त्यो संविधानलाई यिनीहरूले त्यो संविधान चाहिँ संशोधन गर्नुपर्छ भनेको हामी फेलियर भन्यौँ है। 72को संविधान फेलियर भयो, हामी फेलियर भयौँ, संहिता फेलियर भयो, प्रदेशको चाहिँ यो व्यवस्था हामीले राख्यौँ यो गलत रहेछ भन्ने कुरो स्वीकारेको ठहर भयो कि भनेर तपाईँ भन्नुहोस् त। यिनीहरूले यो संविधान संशोधन गर्नु, यो व्यवस्था ठिक, यसमा परिवर्तन गर्नुपर्ने, अहिलेको निर्वाचन प्रणाली चाहिँ खर्चिलो भयो, ठगी खानेले भए, झुट फटा मनी माफियाको चाहिँ हाबी भयो अहिलेको निर्वाचन तन्त्रमा, मनी मसल र माफिया मात्रै यो सत्तामा जान सक्ने भयो भनेर यिनीहरूले यो भन्नु संविधान संशोधन गर्नुपर्छ भन्नु भनेको यिनीहरू फेल हुनु हो, यो व्यवस्था फेल हुनु हो, यो निर्वाचन प्रणाली फेल हुनु हो, काङ्ग्रेस एमाले माओवादी यो सबै फेल हुनु हो। अब यिनीहरू फेल भएपछि त यिनीहरूलाई बाहिर राखेर, यिनीहरूलाई साइड लगाएर नयाँ व्यवस्था, नयाँ चाहिँ निर्वाचन प्रणाली, नयाँ कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको व्यवस्था, चुनाव खर्चिलो नहुने समानुपातिक व्यवस्था, समानुपातिक समावेशी सबैको अपनत्व हुने खालको व्यवस्था, अहिलेको जस्तो नेतातन्त्र होइन, जनताको तन्त्र, अहिलेको जस्तो लोकतन्त्र कम्युनिस्ट र काङ्ग्रेस भनेर ढाँटेर लुटेर खाएका छन् नि अहिले, यो छान्नु, यो उनीहरूले स्वीकार गर्नु भनेको उनीहरू फेलियर्स हो। त्यस कारणले गर्दाखेरि उनीहरू संविधान संशोधन गर्नुपर्छ भन्नुहुन्छ भने उहाँहरूले आजैबाट राजनीति सन्यास लिँदा हुन्छ। चाहे काङ्ग्रेस एमालेको त्यहाँको युवा शक्ति नयाँ चाहिँ विचारधाराहरू भएका व्यक्तिहरूले काङ्ग्रेस एमाले सम्हाल्छन्, सकेनन् भने नयाँ पार्टी, नयाँ युवा, नयाँ शक्तिहरू आउँछन्। देख्नु भएन, भीम रावलले चाहिँ आफ्नै पार्टीको विरोध गर्दा, भ्रष्टाचारको विरोध गर्दा भीम रावल, विद्या पाण्डे, उषा किरण चाहिँ तिमल सिन्हा जस्ता होनाहार एमालेका चाहिँ जो चाहिँ अब हेर्नु त, ओली 8 कक्षा पास, 8 कक्षा पासले पिएचडी गरेको मान्छेलाई कारवाही गर्ने रे।
निकाले।
जसले चाहिँ खुलम खुला टेबल माथिबाट भ्रष्टाचार लियो, अनियमितता गर्यो भनेको छ, एउटा अभियुक्तसँग, एउटा मुद्दा परिरहेको व्यक्ति व्यापारीसँग चाहिँ ऊ चाहिँ 11-11 रोपनी अर्बौँको चाहिँ सम्पत्ति चाहिँ दान बापत, घुस घुस बापत दान भनेर लिन्छन्, जे भए पनि लिए नि त, खाए नि त, अनि पार्टीको बदनाम गरे। 8 कक्षा पासले अब जो चाहिँ राष्ट्रवादको कुरा गर्छ, जो सिद्धान्तको कुरा गर्छ, जो कम्युनिस्टको कुरा गर्छ, त्यस्तो दिग्गज व्यक्तित्व राजनीति शास्त्री भीम रावललाई चाहिँ 8 कक्षा फेलले पिएचडीलाई भनेपछि पढे लेखेको विद्वान मान्छे पनि एमालेमा अयोग्य ठहरियो। अब बिन्दा पाण्डे जस्तो साधकी, भ्रष्टाचार नगर्ने, सादा जीवन उच्च विचार राखेर बस्ने साधकी महिला, त्यसमा पनि बिन्दा पाण्डे पनि त्यस्ता मान्छे पनि अयोग्य भए। उषा किरण तिमिल्सिना जस्तो होनाहार युवा यो विद्यार्थी राजनीति गरेर आएको, भोलि चाहिँ देशको चाहिँ खेलकुद मन्त्री, महिला मन्त्री, प्रधानमन्त्री बन्ने चाहिँ कार्यकारी योग्यता बोकेको हुने बिरुवाको चिल्लो पात भनेको उषा किरण, नामै उषा किरण छ, उनी तेजिलो एउटा महिला नेत्री एमालेको, युवाहरू पनि त्यो पार्टीमा अयोग्य। त्यो एमाले केपी ओलीलाई, एमाले पार्टीलाई युवा पनि अयोग्य, साधकी चाहिँ सादा जीवन बिताउने भ्रष्टाचार नगर्ने पनि अयोग्य, विज्ञ प्राज्ञ व्यक्तिहरू भीम रावल जस्ता व्यक्ति नै अयोग्य। अब को चाहिँ योग्य त भन्दाखेरि केपी ओली सबैभन्दा योग्य, किन भन्दा उनी 8 कक्षा पास, अनि उखान टुक्का हान्नलाई माहिर, झुटको खेती गर्न माहिर, किन भन्दा यहाँ त रेल ल्याउँछु, पानी जहाज ल्याउँछु, घरको चुला चुलामा चाहिँ ग्यासको पाइप लगाइदिन्छु भनेर ढाँटेको त नेपाली जनताले बिर्सेका छैनन् नि। उनलाई त ठगीमा कारवाही गर्नुपर्छ, ढाँटेर जनताको भोट ल्याएर अनि लुटतन्त्र मचाउने, अनि केपी त्यस्ताको कब्जामा चाहिँ जसले मसल चलाउँछ, जसले माफियागिरी गर्छ, जोसँग पैसा छ तिनीहरूको कब्जामा चाहिँ अहिले एमाले गयो। अब एमाले त पत्ता साफ हुँदैछ।
काङ्ग्रेसमा मिलेका छ नि त, त्यो चुनावी समय मिलेको छ।
अनि काङ्ग्रेस एमाले मिलेर त काङ्ग्रेस पनि हाफ बनाइदिनु भने काङ्ग्रेस पनि सिद्धाउने भयो केपी ओलीले। काङ्ग्रेसले अझै केपी ओलीलाई साथ दिने भयो भन्दा काङ्ग्रेस सिद्धाउने भयो भनेर अब काङ्ग्रेसको नेताहरू त रातारात अहिले दौडधुप गरिरहेछन् केपी ओलीको सत्ता परिवर्तन गर्नु। अहिलेको केपी ओलीको सत्ता एमाले होइन, रासोपाले होइन, अरू पार्टीले होइन, माओवादीले होइन, केपी ओलीको सत्ता अब काङ्ग्रेसले ढाल्छ।
काङ्ग्रेस फुट्दैछ अब त्यसो भए भन्ने हल्ला छ।
काङ्ग्रेस फुट्दैछ होइन, काङ्ग्रेसलाई यही हालतमा जाने हो भने, केपी ओलीसँग मिलेर जाने हो भने 84को चुनावमा काङ्ग्रेस हाफ, एमाले पत्ता साफ हुने भयो। अब हाफ गराउनु भन्दा त आधा आफ्नो काङ्ग्रेसको अस्तित्व गुमाउनु भन्दा त केपी ओलीलाई काँध छोड्नु नै राम्रो हुने भयो। बरु काङ्ग्रेसले एकल सरकार बनाउनु, काङ्ग्रेस भने त नेपालको लार्जेस्ट पार्टी हो नि।
तर खोइ त डेमोक्रेटिक पार्टी भनिएको एमालेसँग मिलेर यो हिसाबको प्रधानमन्त्रीको पद पर्खेर बसेको छ नि त 18 महिनापछि फेरि देउबा।
होइन देउ होइन, सबै पार्टीले राजनीति गरेको त सत्ता र शक्तिमा जानको लागि त्यो हो। तर एमाले जस्तो केपी ओली जस्तो पात्रलाई बोकेर चाहिँ काङ्ग्रेस हिँड्नु भएन भन्ने चाहिँ आजको निष्कर्ष हो नि। त्यो कुरो त काङ्ग्रेसकै नेताहरूले भनिसकेका छन्, शेखर कोइरालाले भनिसकेका छन्, चन्द्र भण्डारीले भनिरहेछन्, त्यहाँका युवा नेताहरूले भनिरहेछन्। दौडादौड रातारात चाहिँ ऊ गगन थापा चाहिँ इन्डिया दौडिरहेछ, तपाईँलाई देख्नुभयो होला। भनेपछि त यो केपी ओलीलाई बोकेर हिँड्नु नै काङ्ग्रेसको लागि घाँडो भइसक्यो, बोकेर हिँडिहाल्यो काँधमा होइन। त्यो गनाउने सिनो बोकेर एमाले जस्तो पार्टी बोकेर काङ्ग्रेस जति हिँड्यो काङ्ग्रेसलाई छिछि दुरु दुरु गर्ने भए नेपाली जनताले। अब त्यो सिनो, त्यो गनाउने सिनो एमाले नामको पार्टीलाई कति दिन काङ्ग्रेसले बोकेर हिँड्यो, जति बोकेर हिँड्यो काङ्ग्रेस सिद्धिने भयो के। त्यो भएर काङ्ग्रेस आफै चाहँदैन कि काङ्ग्रेस अब एमाले र काङ्ग्रेसको गठबन्धन निरन्तरता होस् भन्ने कुरामा काङ्ग्रेसका नेताहरू चाहँदैनन्, त्यहाँका योग्य र विज्ञ नेताहरू चाहँदैनन्,
गगन थापाले पनि यो सरकारप्रति सन्तुष्टि छैन भनिसक्यो।
कोही पनि सन्तुष्ट छैन। सन्तुष्ट छ त केवल केपी ओली र यो चाहिँ आर्जु देउबा, शेरबहादुर देउबाको यो अहिलेको गठबन्धन, यो त व्यक्तिवादी गठबन्धन हो नि।
देउवा
यो काले काले मिलेर खाउँ भाले भनेर भाले खानलाई मिलेको गठबन्धन।
पार्टीवाद
भ्रष्टाचारीलाई हिजो चाहिँ रातारात चाहिँ त्यही गिरिबन्धु र चाहिँ भुटानी शरणार्थीमा लगेर यी काङ्ग्रेस र एमालेको नेताहरू चाहिँ थुनिने भयो भनेर भ्रष्टाचारी जोगाउनलाई रातारात 12 बजे राति बनेको सरकार। अब यो धेरै दिन टिक्दैन। जब रवि लामिछाने छुटेर आउँछन् त्यही दिनबाट सुरु हुन्छ। रवि लामिछानेलाई भोलि चाहिँ पूर्वपक्षको लागि थुनामा भित्रै भित्रैमा पठाइदियो भनेर थुनिदियो भने यो व्यवस्था नै सिद्धिन्छ। अब यहाँ सोच्नु पर्यो, काङ्ग्रेस एमाले नेताहरू नेपालको राजनीतिमा प्रष्ट। रवि लामिछानेलाई छोडेर आफू दिन सत्ता चाहिँ अहिलेको सत्ता गठबन्धन त परिवर्तन हुन्छ, कम्तीमा पनि एमालेको र केपी ओलीको सत्ता कुर्सी चेट हुन्छ। अहिले छोडिदिने कि यो व्यवस्था जोगाउने कि रवि लामिछानेलाई भित्रै पठाइदिने अनि यो व्यवस्था नै को अन्त्य गरिदिने भन्ने यो राजनीति पार्टीहरूको हातमा छ।
व्यवस्था अन्त हुने बाटो हुनसक्छ। यसले
हेर्नु न, रवि लामिछानेलाई भित्र जेलमा सडाउने यिनीहरूले प्रपञ्च रचे भने यो अवस्था यो ऊ होइन, यो व्यवस्थै जान्छ।
प्रचण्डले दिएको सिम्पाथी कतिसम्म विश्वास गर्न सकिन्छ रासोपालाई, जुन सिम्पाथी दिइरहेको
प्रचण्डले यो कुरो बुझेका छन् क्या? प्रचण्डले यो कुरो बुझेका छन्। प्रचण्ड त एउटा रेफ्री जस्तो हुन्, उनीहरू सत्ता पनि होइन। प्रचण्ड हिजो सत्तामा बसेका मान्छे नै हुन्, उनले सबै कुरो देखेका छन्, भोगेका छन्। अहिले नेपालको राजनीतिको रिमोट कन्ट्रोल की पर्सन भनेको, प्रमुख राजनीतिक केन्द्रबिन्दु भनेको अहिले गणतन्त्र भएको अरे, गणतन्त्रको नायक भनेको प्रचण्ड हुन् क्या। यो काङ्ग्रेस एमाले त सत्ताको चाहिँ भोग गर्न आएका, सत्ताको चाहिँ मोज गर्न आएका व्यक्ति मात्र, यिनीहरूले ल्याएको गणतन्त्र होइन, काङ्ग्रेसको एजेन्डा पनि होइन। एमाले त बैलगाडा चढेर अमेरिका पुगिन्न, नेपालमा गणतन्त्र आउँदैन भन्थे यिनै केपी ओली। आज त्यही केपी ओली त्यही गणतन्त्रको कार्यकारी प्रमुखको कुर्सीमा बसेर मोज गरिरहेछन्। त्यसकारण प्रचण्डले यो कुरो बुझेका छन्। रविलाई पूर्वपक्षमा भित्रै पठाइदियो, कोचिदियो, व्यवस्था जाने भयो। उनलाई छोडेर ल्यायो, केपी ओलीको कुर्सी जाने भयो, प्रधानमन्त्रीको पद जाने भयो, यो गठबन्धन टुट्ने भयो। त्यसकारण यिनीहरूलाई रवि लामिछानेलाई थुनेकोमा अहिले काङ्ग्रेस र एमाले पछुताइरहेछन्, पश्चाताप गरिरहेछन्।
बिच्चै गरिएछ भन्ने।
बेकारमा थुनिएछ, जति थुन्यो त्यति पपुलर, झन् भित्रै हालिदियो भने त व्यवस्थै जाने भयो। अब व्यवस्था जोगाउने कि केपी ओलीको कुर्सी जोगाइदिने भन्ने कुरो दुइटामा एउटा हुनु पर्यो के।
हस्, धन्यवाद सम्मलाई, thank you.
धन्यवाद यहाँलाई नि समय र संवादको लागि।